हेलो साथीहरू, नमस्कार। आज पनि तपाईहरुको सामु एउटा नयाँ भिडियो लिएर आएको छु। हेर्नुहोस्, आज लगभग 20 दिनका भए चल्लाहरू पूर्ण रूपमा हुर्किसकेका छन्। एक पल्का भयो क्या अरे, लगभग एक पल्का भयो। भालेपछि सर्लक्क छुट्टिने अवस्थामा आइसके। हेर्नुहोस्, यो चल्लाहरू चाहिँ यो लकडाउनको कारणले गर्दा पुरै सेकेन्ड भ्याक्सिन हुन्छ नि, त्यो लाउन पाइएन क्या। सेकेन्ड भ्याक्सिन नलाउँदा नि खासै फरक त पर्दैन रहेछ। सेकेन्ड भ्याक्सिन भनेको एउटा कुनै सरुवा रोग हुन्छ नि, यो रानीखेत भन्ने, त्यो रानीखेत सरुवा रोग हो एउटा, त्यो लागिहाल्छ कि केही गरी भन्ने डरले लाइने रहेछ। त्यो भएर उनीहरूलाई चाहिँ सेकेन्ड भ्याक्सिन अब कोरोना लागिहाल्यो, लकडाउन भइहाल्यो, सबै ठाउँ बन्द छ, कताबाट के गरी गर्नु। म त केही हुन्छ कि भनेर आत्तिएँ, त्यही पनि डाक्टरको एउटा नम्बर थियो, लकडाउन भयो भने कल गरेर सोधेको, केही फरक पर्दैन, सबै कुखुराहरू हुर्किन्छ राम्रैसँग, सजिलै हुन्छ, यस्तो रोगले भेटिहाल्यो भने मात्र सबै सकिन्छ भन्ने हिसाबले गरेको थियो। त्यही भएर हेर्नुहोस्, लोकल कुखुरा लगभग मैले 100वटा हालेको थिएँ। 100वटा लोकल कुखुरामा अहिले 99वटा सबै जिउँदा छन्। हाले पोथी मिक्स कुखुराहरू, कोही कोही चाहिँ पुरै साह्रै सानो सानो पनि बस्दो रहेछ, के नपुगेर हो त्यो चाहिँ थाहा छैन। कतै कतै साना साना देखिन्छन्। हेर्नुहोस्, यसरी सानो लेभलदेखि मैले सुरुवात गरेको छु एउटा सानो व्यवसाय। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला, हामीलाई साथ दिनुहोला। म यस्तै यस्तै भिडियो हाल्दै गर्नेछु, पछि पछि झन् नयाँ नयाँ टाइपको भिडियो हाल्दै गर्नेछु। हामीलाई सब्सक्राइब गरेर छेउमा रहेको बेल बटन दबाइदिनु होला। हस् त, धन्यवाद।